नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान त्रिभुवन विश्वविद्यालय मैदानको विकल्पका रूपमा रहेको तल्लो मूलपानी क्रिकेट मैदान निर्माण सुरु गरिएको 3 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। एकापट्टि प्याराफिट बनिसकेको तल्लो मूलपानी क्रिकेट मैदान अर्कोतिर जग्गा मुआब्जा विवादका कारण निर्माण नै रोकिएको हो। 2071 सालदेखि निर्माण सुरु गरिएको यो क्रिकेट मैदानमा करिब 52 आना जग्गा मुआब्जा विवाद मिल्न बाँकी छ। विवाद समाधानमा सरकार उदासीन बनेपछि निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान अलपत्र परेको हो।
हाम्रो यो ढिला हुनुको कारण चाहिँ यो सरकारी लेभलका कर्मचारीहरूको तर्फबाट हुन जान्छ जस्तो मलाई लाग्छ। किन भन्दा उहाँहरूले यो फाइलहरू तदारुका साथ यो जति बेला आवश्यकता छ त्यति बेला अगाडि बढाइदिएको भए यो अवस्था आउने थिएन। र अर्कोतर्फ हाम्रो जग्गाको विषयमा पनि, मुआब्जाको विषयमा पनि हामीले आजभन्दा 4 महिना अगाडि जुन यो सट्टा भर्ना सम्बन्धी एउटा समिति बनेर त्यो समितिले काम गरेर प्रतिवेदन बुझाएको 4 महिना भइसक्यो।
पहिलो चरणको निर्माण ठेक्का अनुसार 17 करोड 51 लाख भन्दा बढीको लगानीमा मैदानको प्याराफिट तर्फको 3वटा ब्लक बनेको छ र मैदान सम्याउने काम पनि भएको छ। राष्ट्रिय खेलकुद परिषदको रेखदेखमा रहेको मैदानको मुआब्जा विवाद चर्केपछि गृहमन्त्री, अर्थमन्त्री र खेलकुद मन्त्री लगायतका पदाधिकारी धेरै पटक मैदान हेर्न पुगेका छन्, तर मुआब्जा विवाद मिलेको छैन। सरकारले जस्ताको त्यस्तै बासको व्यवस्था मिलाइदिए आफूहरू जग्गा छाड्न तयार रहेको स्थानीयको शर्त छ।
जो मान्छे आयो नि छोडिदिनु भनेको छैन, रोक्ने काम मेरो छैन। मलाई जग्गा जग्गै चाहियो, छाप्रा छाप्रै चाहियो, जस्ता तस्तै म प्यारिस भएको मान्छेलाई लगेर छाप्रो दिनु बनाइदिनु पर्यो। तँलाई छाप्रो यहाँ बनाइदिएको छ भने मलाई यहाँभन्दा बढी चाहियो, राम्रो चाहिएको छैन।
तर यता मुआब्जा विवाद समाधान प्रक्रिया अन्तिम चरणमा पुगेको र चाँडै मन्त्री परिषद बैठकबाटै विवाद समाधान गरिने विभागीय मन्त्रीको दावी छ। खेलकुद मन्त्रालयका अनुसार आगामी 2 वर्षभित्र यो क्रिकेट मैदानले पूर्णता पाउनेछ।
मूलपानी गएर जुन खेल मैदान हामीले निरीक्षण गर्यौँ, अवलोकन गर्यौँ, तत्पश्चात त्यहाँ केही जग्गाको समस्याका कारण निर्माण कार्य अवरुद्ध भइरहेको अवस्था रहेछ। त्यो सबै कुरा बुझिसकिसके पछाडि हामीले अहिले त्यो जग्गाको जुन समस्या छ त्यसलाई समाधान गर्नका निम्ति अब अन्तिम चरणमा पुगिसकेको छ र अब जग्गाको समस्या सम्भवतः आउने मन्त्री परिषदको बैठकले आवश्यक निर्णय लिएर त्यो समस्या समाधान हुँदैछ।
2071 सालमा टेन्डर आह्वान गरेर निर्माण कार्य अघि बढेको यो मैदानमा अहिलेसम्म पहिलो चरणको काम मात्रै सम्पन्न भएको छ। प्रेरा मुन्ना एन्ड आचार्य जेभी कम्पनीले गत वर्ष नै मैदान तयार पार्नुपर्ने सम्झौता थियो, तर विभिन्न कारण देखाउँदै ठेकेदार कम्पनीले करिब 1.5 वर्षभन्दा बढी समय थपेर बल्ल पहिलो चरणको काम सकेको छ।
अनि सम्पन्न हामीले आफूले भ्याउने काम चाहिँ सम्पन्न गरिसक्यौँ। हामीले गर्ने काम चाहिँ यति नै हो होइन। अब बाँकी चाहिँ अब यो जग्गा छन्, त्यो जग्गाको चाहिँ मुआब्जाको कारणले सरकारले प्रक्रिया नमिलाएको कारणले गर्दा चाहिँ अरू सबै प्रक्रिया मिलिसक्यो। तर सरकारले विशेष फोकस नगरेर चाहिँ त्यो जग्गालाई चाहिँ रोकियो काम त्यति मात्रै हो।
भौतिक संरचनाको अभाव, व्यवस्थापकीय पक्षीय कमजोरी लगायतका विभिन्न समस्या झेल्दै आएको नेपाली क्रिकेट जगतका लागि मूलपानी क्रिकेट मैदान निर्माण हुने भनिएको बेला निकै आशा पलाएको थियो, तर अहिले वर्षौं बित्दा समेत यो मैदान निर्माण नभइसक्नुले खेलाडी र खेल प्रशंसकमा समेत निराशा छाएको छ। यद्यपि यी समस्याका बावजुद पनि एक दिवसीय मान्यता दिलाउन सफल नेपाली क्रिकेट टोलीको आगामी सफलताका लागि भने सम्बन्धित निकाय गम्भीर बन्नै पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनीका साथमा वीरेन्द्र जैरू, मूलपानी, काठमाडौँ।